मानिसहरू कति चाहिँ मरेछ, कति मारेछ, कति हतियार भएछन्। यस्तो आयो कली। मान्छेलाई मान्छे मार्ने मान्छे राक्षस हो। मान्छे साथी हुन्थ्यो पहिला, काम गरेर खान्थ्यो, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो बस्थ्यो, आफ्नो ठाउँमा खाएर के को डर हुन्थेन। अहिले त रक्सी खाने, गाँजा खाने, ट्याप केटाहरू अहिले यस्तो आयो कली। मान्छेलाई मान्छे हत्या हत्या गरिरहेछ। मान्छेको रुवाबासी छ घरमा, घरमा आमा बाउको मन छोरा छ ढुङ्गा माझी भन्थ्यो। यस्तो आयो जमाना। मान्छे राक्षस भूत हो। मान्छेले मान्छेलाई मार्ने कस्तो जमाना आयो। कति मान्छे मारेको छ, कति मरेको छ, कति जिउँदै गाडेको छ, जिउँदै पोलेको छ, कोही दाइजोको लागि कति मार्यो हेर। यस्तो आयो कली। पहिला कली भन्ने थाहै थिएन। हामी मिमसलमा औल भन्थ्यो, बिफर भन्थ्यो, खप्टे भन्थ्यो, कोरलाई कोरी खानु लाग्थ्यो, विदेशी धर्म भन्थ्यो, नेवारको ख्याक भन्थ्यो, थकालीको भट्टी भन्थ्यो। अहिले सबैको भट्टी बियर हुस्की मैले फालेको, सङ्कटमा जता 12 पत्ती मैले खुवाएको हो, 12 पत्ती 10 पत्ती रक्सी मैले फालेको पहिला सङ्गठनमै। अहिले सङ्गठन भइरहेछ।
आमा नाम के हो हजुर?
मनिका सुब्बा।
मनिका सुब्बा।
हजुर,
कति वर्ष लाग्नुभयो?
म अहिले यो गाडीले हान्यो, बसले हानेर मलाई यसो ढाड भयो।
हजुर,
म अहिले 61 62 पुग्छ बाबु।
61 62 वर्ष बस्नुहुन्छ।
नगर मेरो आइनेमा बगरमा हो।
आमाको घर बसाइ कता पर्यो? बगरमा हो, घरै त्यहीँ हो।
आइनेमा त्यही हो।
अनि यहाँ चाहिँ अहिले पत्रिकाहरू यसरी राखेर किताबहरू राख्नु भएको छ यहाँनिर, यहाँ बेचेर बस्नुहुन्छ तपाईँ?
या बेच्छु, बेच्छु, बेचेर बस्छु। कोही बेला म कता कता पुग्छु।
हजुर हजुर
भोलि शनिबार बैदममा हो, भोलि शनिबार होइन, भोलि बैदम चिपरका ट्रफी लाइन सबै हामीहरू यस्तो।
हजुर। ए, कहिले हानेको तपाईँलाई गाडीले?
पहिला नै यो उसमा बाउबाट ससुराबारी बिग्रेर आएको थियो।
हजुर हजुर।
अनि डाँडा गाउँबाट बसले त्यो मान्छे थुप्रै छ गाडीमा, थ्याचक्क पारिदियो। मेरो नसो घुम्थ्यो ढाडका, नसो घुम्थ्यो।
ढाडे भाँचियो नसा?
अनि म गन्दगी बनकेस हेर्थेँ, एक डक्टर नारायण गौतम डक्टर थियो नि त, ध्रुव डक्टरहरू।
ए हजुर हजुर
म बनकेस हेर्थेँ भोलेन्टरमा गन्दगीमा।
हजुर
अनि त्यसलाई बनकेसमा मलम लाउने, दबाई मलमहरू पट्टी गर्ने गन्दगीमा गर्थेँ मैले पहिला।
हजुर।
बनकेस हेर्थेँ मैले गन्दगीमा, एक डक्टर नारायण गौतम।
आमाको अनि माइत कहाँ पर्यो हजुर?
मेरो घर दार्जिलिङ हो।
दार्जिलिङ। दार्जिलिङबाट पोखरा कहिले आउनुभयो त अनि?
हामी त जमानाको आएको बाउ, पञ्चायती काल राणा शासनको पालामा।
पञ्चायती कालमा आउनुभयो।
राणा शासनमा होइन नि, यो पढेको यो राणा शासनमा आएको।
पत्रिका उल्टो भयो नि आमा। ए हजुर हजुर हजुर
त्यसलाई औल भन्थ्यो, बिफर भन्थ्यो, खप्टे भन्थ्यो, बगर गाडी भन्थ्यो। त्यसलाई ढिकी जाँदा खान्थ्यो आफ्नो आफ्नो घरमा, आफ्नो आफ्नो जात थियो, आफ्नो आफ्नो भाषा थियो।
हजुर हजुर
थकालीको भट्टी भन्थ्यो, थकालीहरूको टाप्रे घरे भट्टी थियो, के लाने हो।
हजुर
अनि फेरि त्यति बेला चाहिँ जहाँ रक्सी थियो खान्थेन, खान्थ्यो तर त्यसरी लिमिटमा खान्थ्यो। अहिले चाहिँ रक्सी खायो, गाँजा खायो, केटाहरू ट्याप गाँजा, अर्काको पोइ अर्कोसँग जाने, अर्काको पोइ अर्को जाने मात्रै छ।
हजुर
छोराले पनि आमालाई मार्यो, बाउलाई छोराले मार्यो है। मान्छे भूत राक्षस भयो। अहिले त मकुराको जालले मह खान्छ भने खायो, सबै सबै खायो, देश खायो, मान्छे मार्यो।
हजुर।
यस्तो आयो कली। पहिला हामी पिपल गोर्खामा जाँदा अर्को राजाको दरबार स्याङ्जा कोलमा ओइया रनेठाटी 1 रुपियाँको 100 जना सुन्तला मुङ्ग्रे केरा 4 दर्जन घिउ मही दही खाएर हिँडेको मान्छे त्यति बेला। अनि अर्को राजा र गोर्खाको अर्को राजाको दरबारमा के भन्यो, आर्मी थियो तर के को डर थिएन। त्यति बेला मान्छे साथी हुन्थ्यो, सँगै खान्थ्यो, सँगै बसी केही डर हुन्थेन। अहिले के भयो, हत्या बलात्कार मार्ने काट्ने मात्रै छ। मान्छे पापी, लोभी र पापी भयो।
आमाले कतिसम्म पढ्नुभयो आमै?
म दार्जिलिङबाट मिडल नर्स गरेर आएको, दार्जिलिङबाट मिडल नर्स गरेर जमानामा मिडल नर्स गरेर आएको।
हजुर हजुर
म यहाँ मिमसलमा काम पाएँ, इन्टरभ्यू दियो, टिभी अस्पताल थियो मिमसल, अहिले सबै यता अस्पताल छैन, अहिले यता साह्रै के अरे हरिखर्का अब भन्यो यो सोल्लोबाट अस्पताल भन्थ्यो, साइले वैद्य कान्छी वैद्य थियो, आफ्नो आफ्नो धर्ममा थियो।
हजुर हजुर
त्यसलाई मान्छेलाई अहिले चाहिँ मान्छे साथी हुन्थ्यो, सँगै काम गर्थ्यो, कोदो मकै ढेँडो रोटो खान्थ्यो, मासु जस्तीहरू मात्रै खान्थ्यो, मासु दिनदिन खान्थेन, रोग थिएन। अहिले प्रेसर, हृदयघात, क्यान्सर, रोग खानेकुरा के के खानेकुरा बनाएको छ, खान्छ। अहिले बच्चाहरू पनि त्यस्तै छन् है। बच्चाले बाबुआमाले भनेको सुन्दैन। अहिलेको जमाना न कासन कासन आयो, अब मान्छे राक्षस हो। अहिले बाहुनले सुँगुर भैँसी खायो, पहिला खान्थेन।
हजुर
9 दिन 9 दुर्गा 16 दिन बाहुनले पूजा गर्थ्यो, टपरी हुन्थ्यो, ढिकी जाँदा घरमा हुन्थ्यो होइन।
हजुर हजुर।
टपरी ढिकी जाँदा छैन।
सातो मकै खान्थ्यो, कोदोको ढेँडो रोटोहरू खान्थ्यो घरमा। अहिले के खान्छ? चाउमिन, मोमो, कुरकुरे, चाउचाउ, बच्चाहरू त्यही खान्छ। बच्चालाई सबै के किडनी खराब, jaundice, blood pressure high, sugar सबै खानाले हो। तर हामी खाँदैन। म बेलुकामा खाना पकाएर लखडी पकाएर खान्छु मिमसभित्र, बिहान म खान्न, कोही बेला नानीलाई नि उनीहरूले चाहिँ कोही खान्न। म मासु मांस कहिले खान्छु, म खानु मन लाग्दैन मासुहरू म खानु।
ए हजुर। अनि हजुरले बाइबल पनि लिनु भएको छ, बाइबल पनि पढ्नु, बाइबल पनि पुरै पढ्नुहुन्छ?
बाहिरै पढ्छु म, पुरै पढ्छु म।
हजुर
म त अब डमली, टाप्रे गाडी, सालमा बन्दीपुर, आपिपल, गोर्खा, सेती गण्डकी अर्पण तरेर, काली गण्डकी तरेर, अनि यता ओइया, रन्डेठानी, चिलरमा सबै कुस्मा बजार, दुर्लुङ सबै हिँडेको म जमानामै खुट्टाले 2 दिन 3 दिन थकालीको भट्टी थकालीले घङ्ग्राङ घङ्ग्राङ भारी बोकेर थकालीले हिँड्थ्यो।
हजुर हजुर
टिनमा मर्तेरहरू लाएर थकालीले गाउँ गाउँमा चाहिँ पुऱ्याउँथ्यो है। नुनहरू ढिके नुन, अहिले पाकेट नुन खान्छ होइन। अनि यो पाकेट नुनले चाहिँ सेलधुबी आउँछ, त्यो नुन खानेलाई सेलधुबी आउँछ। अनि अहिले खानेकुराहरू सबै विकासे मल हालेछ, गाई भैँसीको मल छैन।
हजुर
अहिले मलले गर्दा हुनेलाई सही छ, हुनेलाई सही छैन। अहिले रोग आएर आयो, हृदयाघात, प्रेसर, क्यान्सर, अनि ब्लड प्रेसर हाई है। अब ग्यास्ट्रिक भनेको पहिला हाम्रो पाला बाइगोला भन्थ्यो, अहिले ग्यास्ट्रिकलाई अब रोग आयो, अस्पतालमा डक्टरहरूले चाहिँ हेर्छ, पैसा डक्टरलाई बेचेर हामीलाई भन्ने आन्थ्यो।
हजुर।
अहिले यस्तो भइरहेछ, मान्छेलाई मान्छे मारिरहेछ।
अनि आमाको बुवा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
मैले उहिले
बा बित्नु भएको कति भयो? बा नहुनु भएको कति भयो?
के अरे
बा हुनुहुन्न भन्नुभयो नि है?
ए मैले उहिले छोडेको जडियालाई
ए जाँड खानुहुन्थ्यो धेरै?
छोडिदिएको उहिले नै। मैले तल घर बनाइदिएँ, त्यहाँनिर बस्छ तिनीहरू।
कति वर्ष भयो छोड्नु भएको? अँ
म त मिमासमा बसेको अरे, मैले उहिले छोडेको त्यसलाई।
अँ
मैले घर बनाइदिएँ, बस तिमीहरू नै भनेर मैले छोडेर म आनन्दै बगारमा मिमासभित्र बस्छु, बेलुका जान्छु।
ए हजुर हजुर
अनि त्यो चौकीभित्र कहिले खान्छु, बगार चौकीमा खाना खान्छु कोही बेला, कोही बेला आफै पकाएर खान्छु घरभित्र खाना।
हजुर। ए हजुर। अनि छोराछोरी छन् कि छैनन् आमै?
छ बाहिर छ,
बाहिर छन्?
आउँदैन यहाँ, आउँदैन।
आउँदैन, एक्लै हो तपाईँ बस्ने?
म एक्लै बस्थेँ, एक्लै म त एक्लै राम्रो। जुन जोगी आए कान चिरेको,
हो हो।
जुन जोगी आए कान चिरेको त नि।
हजुर
अहिलेको बच्चाहरूले अहिले काम गर्दैन, उ गर्दैन, खाने मिठो चाहियो, नमिठो खाँदैन।
हजुर
पहिला ढेँडो रोटो गरेर घरि घरि झाँतेले पिसेर खाना खाने कति मिठो हुन्थ्यो। अहिलेको के खान्छ होटेलमा? भैँसीको मासु, चाउमिन, मोमो, कुरकुरे, मासु कति खाने हो भैँसीका, कुखुरा ब्रोइलरको कति खाने, प्रेसर होसर, ब्रोइलरको मासु, सुइले बडाको मासु दुनियाँ खाछ, उत्पत्त छ।
हजुर
पैसा पैसा, पैसाको मतलब, इज्जतको मतलब पैसाको मतलब छ होइन।
हजुर
पैसाको मतलब इज्जतको मतलब छैन बाबु। अब घरमा सँगै खान्थ्यो, सँगै बस्थ्यो, टेबल कुर्सी हुन्थ्यो, सँगै खाएर बस्थ्यो, आफ्नो आफ्नो घरमा सुत्थ्यो, आफ्नो के डर हुन्थेन।
हजुर
अहिले के भयो? चर्काले लग्यो, आधी बेरी लग्यो।
हजुर
अहिले त जाँच कति गयो। अब त्यो जाँच गिरान छिन्डाडा मैले गरेको, त्यो छिन्डाडामा हेर्दा अहिले जाँच गिरान भने कति चाहिँ त्यो आर्मीहरू छ त्यो जाँच गिरानको उमा छिन्डाडामा जाँच गिरानको अहिले गिद्धले उ गरेको थियो। जाँच गिरान फलेटा बारमा बसले टिप्परले मारे बिचरा स्कुलको बच्चालाई।
हजुर
त्यति बेला म बाउमारा, भरत पोखरी, निर्मल पोखरी, म यता छिन्डाडा म सबैमा पुग्छु।
हजुर।
म ठाउँ ठाउँमा खोलाको छेउ, राजाको चौतारा सब म पुग्छु। बाउमारा, ए माथि सातमारी देउराली, म चाहिँ सबै कुमाल गाउँ सबै पुग्छु म। रिठे पानी सबै ठाउँ ठाउँमा म ठाउँ ठाउँ पुग्छु।
तपाईँ हिँड्न त सक्नुहुन्न है?
सक्छ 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 म त हिँड्नु सक्छ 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 म।
हिँड्न सक्नुहुन्छ? एकचोटि हिँडेर देखाइदिनु न कसरी। ए एकचोटि देखाइ, ढाड भाँचेको भन्दै हुनुहुन्छ अनि।
होइन गाडीले उ गरेको नसौ दिएको गाडीले।
हजुर। ए हजुर हजुर
ए ठिकै छ मलाई, म हल्का हल्का खान्छु बाउ। ए ठिकै छ मलाई, म हिँड्छु, म र काका पुग्छु।
हजुर।
मलाई गाडीले उ गरिदिएको हो के अरे छोरा, म हिँड्छु। ए अँ ठिकै छ, गाडीले गरेको।
ढाड चाहिँ बाङ्गो छ आमा।
ए ठिकै छ, हिँड्छु।
ए हजुर हजुर।
त्यो गाडीले गरेको ठिकै छ, हिँड्छु।
कुन चाहिँ टिप्परले हानेको हो कि?
यो होइन नगर बसले त्यो फेवातालको गाडीमा झन् थुप्रै मान्छेहरू थियो।
हजुर हजुर हजुर
अनि बैदामा ठ्याक्कै भयो, मेरो नसो खुम्च्यो।
हजुर।
अन्त त्यो दारीवाला बोकेको गाडी हो, बोके बोके भन्थ्यो। अनि त्यहाँदेखि पुलिसहरूले मलाई ल्यायो। समितिले ट्रफीले रात माग भनेर त्यो भण्डारीलाई, ए बाबु तिमीहरूको गाडीले हान्यो भन्दा खैरेको टारले हान्यो कि दमलीको गाडीले हानेको भनेर रात दिएर खा भने त्यो समितिकोलाई।
हजुर।
ठिकै छ, म असल बन्गेको थिएँ त्यति बेला।
ए हजुर हजुर
आगो लागेको जलेको डक्टर थियो। अनि नारायण गौतम एकजना डक्टरले के भयो दिदी भनेर डक्टरहरूले दबाईहरू के मलाई लेखिदियो, म त्यही खाएँ। के उहाँ गन्दगीमा के 25 हेरामा दबाई खाएँ।
हजुर।
अन्तखेरि म हिँडेँ, दबाई खाएँ पनि दुख्थेन के अरे म जति।
तपाईँको पढ्ने पछाडि चाहिँ अडिस लाउने केही छैन, ढाडले
ठिकै छ बाबु, मलाई ठिकै छ, ठिकै ठिक छ मलाई, बस्छु म, ठिक।
नै हो है, ढाडले नै बस्नुहुन्छ। आमा के आवश्यक छ हजुर तपाईँलाई भन्नुहोस् त, के चाहिन्छ भन्नु म ल्याइदिन्छु तपाईँलाई।
मलाई ठिकै छ बाबु, मलाई होइन चाहिन्न, होइन ठिकै छ, ठिकै छ।
के आवश्यक छ म ल्याइदिन्छु नि छोरा सम्झेर।
अब म चामलहरू ल्याइन्छ गाउँबाट, खाऊ घिउहरू ल्याइन्छ, कोही बेला घिउहरू खाऊ भन्छ, चामल ल्याइन्छ गाउँघरका।
हजुर
अब फेरि तरकारीहरू त मैले ल्याउँछु, माथि गाडीमा थुप्रै तरकारीहरू, सिमीहरू, बोडीहरू है। अनि कोही बेला म खान्छु। अनि कोदोको ढेँडोहरू, मकैको पिठोको सातुहरू, अनि यसको ढेँडोहरू म खानु मन लाग्छ।
हजुर हजुर
अनि यो मासुहरू धेरै खानु मन लाग्दैन, यो ब्रोइलरको मासु म खान खान्न, अब ब्रोइलर खाएर ग्यास्ट्रिक भइहाल्छ।
हजुर हजुर।
अनि यो चाउचाउहरू खान पनि कोही बेला खानु मन लाग्छ, त्यो अजिनामोटोले गर्दा हामीलाई भैँसीको हड्डीले के भन्छ बच्चाहरूले धेरै खान्छ होइन, बच्चालाई रोग लाग्ने कारण मुटु प्वाल पर्ने, प्रेसर हुने, हृदयघात हुने, सबै बुढापाकालाई धम्की हुने सबै खानाले हो।
तपाईँ दिउँसभरि बस्नुहुन्छ नि है? म अहिले आउँछु ल आमा है, अहिले आउँछु।
दिनभरि बस्छु बाबु म। हुन्छ बाबु।
म यो सानो सामान किन्न आएको क्या, यहाँ तरकारीहरू किन्न आएको, हजुरलाई देखेर मैले भिडियो खिचेको है।
हजुर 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 हुन्छ बाबु।
अनि म तपाईँलाई केही, म मेरो तर्फबाट केही न केही हजुरलाई केही रकम हुन्छ या केही कुरा हुन्छ म उपलब्ध गराइदिन्छु है आमा है।
हजुर हुन्छ छोरा, हुन्छ छोरा, ल ल ल ल ल छोरा, हुन्छ हुन्छ हुन्छ।
त्यो चाहिँ नाइ चाहिँ नभन्नुहोस् है। अनि के अरे के भन्न चाहनुहुन्छ सबै नेपालीहरूलाई तपाईँले अहिले यो नराम्रो खानेकुरा खाइरहेछन् भनेर अघि तपाईँले सन्देश दिँदै हुनुहुन्थ्यो, के भन्न चाहनुहुन्छ आमा?
अब बाउ यस्तो कि अब आज मैले पत्रिकामा पुष्पमा रङ्गिन मिठाई बनाएछ, मिठाई बनाएछ, कारबाही गरेछ रङ्गिन मिठाईले।
हजुर
अब मिठाई परेर मिठाईहरू खान्छ नि, अहिले कारबाही कति होटेल 14-15 होटेल कारबाही गरेछ।
हजुर
कुस्मा बजार म बसेको, दुलुङ बसेको, बलिया बसेको, सबै ठाउँ बसेको, मुखिया घरमा आँगन तल गुन्द्रुक भट्टा खाएको हामीले मुखिया घरमा। त्यति बेला ए नानीहरू आउनुभयो भनेर मुखियाले हामीलाई कति गुन्द्रुक भट्टा दिनु कति गरेर खान्थ्यो। अन्त बटुवाहरूलाई खानाहरू पकाएर दिन्थ्यो, हामी खान्थ्यौँ। अन्त आफ्नो आफ्नो सुत्थ्यो, आफ्नो आफ्नो बस्थ्यो, टपरा हुन्थ्यो घरमा, सकरखण्डा, तरुल, मकै, फुलुटेको भट्टा त्यो पनि खान्थ्यौँ खाजा। अनि चिया एक कप, 4 आना कप चिया खान्थ्यो। दुध, त्यो गाईको दुध कति राम्रो, भैँसीको दुध कति मिठो हुन्थ्यो। अहिले सबै पोका पोकामा खानु पऱ्यो। अन्त मान्छे रोग लाग्यो र कति मान्छे मऱ्यो, हृदयघात, प्रेसर, ग्यास्ट्रिक। छोराले आमालाई नहेर्ने, छोराले आमालाई मार्यो। अब आफ्नै हिजो भान्जीलाई मार्यो माथि गाउँमा मामा। अस्ति त्यो जनकपुर धाम थियो नि, हो त्यो मन्दिरमा पनि धोतीहरूले सबै गर्यो।
हजुर
जनकपुर धाम भनेछ, दुनियाँबाट राम लक्ष्मणको भनेको छ, दुनियाँ मान्छे भेडाबा जस्तो भयो मान्छेहरू, मान्छे राक्षस हो। दाजुभाइ दिदीबहिनी जमाना गयो बाउ, यस्तो आयो कली, हेर मन हुनेको धन हुन्, धन हुनेको मन हुन्न भन्थ्यो, यस्तो पो रहेछ कली त।
हजुर हो आमा।
हामी यो काठपुलबाट हिँडेको नि, यो महेन्द्र पुलको पुलबाट हरिखोला जाँदाखेरि बयर कति टिपेर अचार खान्थ्यौँ हामी, चटनी खान्थ्यौँ बयरका के।
हजुर
अनि नेवारको ख्याक ख्याक भन्थ्यो त्यो, ल 4 बजी हिँड्थ्यो नेवारका। अनि डकुमेन्ट माथि कन्या स्कुल थियो नि, नारायण गोपथन के अरे नारायण गोपालले डकुमेन्ट लिएर आयो उसमा माथि कन्या स्कुलमा। हामीले त्यो पर्दामा हेरेको त्यति बेला हाम्रो फुपा र ऊ आएको थियो। मैले फुपालाई अलिकति घरवाला रक्सी मैले 3 पानी फुपालाई मैले दिनुभयो, मैले दिएँ। म माथि मिमसरबाटै अन्त त्यहाँदेखि म आएँ, नारायण गोपाल डकुमेन्ट थुप्रै पुलिसहरू सबै त्यही डकुमेन्ट हेर्ने। त्यति बेला हामी गएको त त्यो सिमलको बोटमा आए भनेर रुख करायो। अनि अन्जु के भयो भने यो रुख करायो, सैतान हो यो, सैतान हो। रुख त जरक जरक उठाउनु त्यो सिमलको बोटनिर त्यो ऊ तल के त्यो माथि। अनि त्यहाँ रुख गऱ्यो। अन्तखेरि भाइ ल हिँड घने बिराङको गाडी हो क्या एक नम्बरको, ल हिँड भनेर फेरि गाडी गरेर अनि गयो। अब हामी कसे टोलबाट हिँड्यौँ, हामी 4 बजी सबै नेवारहरू त यताबाट गयो के अरे, नेवार कोदीहरू चाहिँ डराएर, के को डर, मन हो डराउनु, सबै मन हो भने।
अनि हामी तिनजना त्यहाँबाट हेरेको त गाडी रहेछ। ए के भयो गाडी को रोक्यो भने सिमलको बोट दुइटै थियो, एउटा सिमल भाँच्यो। अनि त्यहाँ गिद्ध बस्थ्यो कि खोला, त्यो गिद्धहरू बस्थ्यो नि फिजारा। अनि त्यो अहिले सिमलको बोट एउटा मान्छे छ त्यहाँ सुको माछी बसेको तल पुरै सिमलको बोट सुको माछी छ अहिले मुर्दाघाट लान्नमा सब सुको माछी छ। अहिले खाली छैन भयो, अब मान्छे बाँच्न गाह्रो छ। पहिले मान्छेको मासु मान्छेले खान्छन्, भेडा बाख्रा हुन्छ, आमाको मन छोरा छोरी ढुङ्गामाथि हुन्छ, राष्ट्र राष्ट्र लडाइँ राज्य राज्य लडाइँ लेख्ने छस् भन्थ्यो। मैले देखेँ हामीले। अब हामी पिपल गोर्खा स्याङ्जा ए ठाउँ ठाउँमा खुट्टा लिएर कस्तो राम्रो थियो, टक टक जुन लाग्थ्यो खचर घङ्ग्राङ गरेर लगाम लगाएर घङ्ग्राङ गरेर घन्टी खचरको गऱ्यो भने त ढङ्ग्राङ ढङ्ग्राङ भारी बोकेर हिँड्दाखेरि के को डर हुन्थेन, सेती गन्दगी चरेर।
हुन्छ आमा, ल धन्यवाद छ हजुरलाई है त।
ल ल यो होइन म अर्को दिन्छु। यो उन्नाको ए मेरो छोरा हो, मेरा वचन पालन गर, मेरा आज्ञाहरू आफूले खाँचो राख। हलेलुया। मेरो दुई आज्ञामा पालन गर। म बाँचुन्जेल मेरा व्यवस्थामा आफ्नो आँखाले नारीलाई झैँ जोगाउने राखेछु र तिनीहरूका आफ्ना औँलाले बाँधेका छ। तिनका हृदयमा पाटीको लेख बुद्धिका तिनीहरूका मेरा दिदी हौ, म तिमीहरूका सम्झना चाहिँ मेरो आफ्नो भन र फलका रूपमा तिमीहरूलाई पर्गमा स्त्रीमा बाट तिमीलाई कुरा चिप्ले घस्ने प्रतिमा बचाऊ नै छ। किनकि मेरा घरका झ्यालमा मैले आफ्नो आँखाको झ्यालबाट बाहिर पठाएका थिएँ। मैले बोदाका तिनीहरूका बिचमा जहानका बिचमा एउटा सम्झना जहानलाई थमाएका थिएँ। यसमा तिनमा स्त्रीमा कुन सडकमा त्यो गरेमा तिमीहरूका आफ्ना बाटा लाग्नेछ।